दर्शकवृन्द, यतिखेर जलेर खरानी भएको संसद भवनको अवस्था के छ भनेर धेरैले भनिसकेपछि यतिखेर यहाँ मन्त्रीज्यूहरू पनि यहाँ निगरानीको लागि आउनुभएको छ, अनुगमनको लागि आउनुभएको छ। के छ संसद भवनको अवस्था भनेर बुझ्नको निम्ति आउनुभएको छ। भर्खरै मात्र बालुवाटारमा लगभग 2.5 घन्टा उहाँहरू बैठक बस्नुभएको थियो प्रधानमन्त्रीज्यूसँग भने अब मन्त्रीमण्डल विस्तार सँगसँगै नेपालमा जति पनि क्षति भएको छ त्यो क्षतिग्रस्त ठाउँलाई पुनर्निर्माण गर्नको लागि अहिले उहाँहरूले एकदमै द्रुतगतिमा काम गर्न पर्यो भनेर सबै कर्मचारी साथीहरूलाई निर्देशन दिनु भइसकेको छ भने अहिले संसद भवनभित्र जहाँ बैठक बस्नुहुन्थ्यो संसदहरू र यहाँको अवस्था हामीले तपाईँलाई देखाइरहेका छौँ। देख्न सक्नुहुन्छ यस्तो छ अवस्था दर्शकवृन्द। दर्शकवृन्द, संसद भवन अगाडि देख्न सक्नुहुन्छ खरानीले ध्वस्त भएको छ, केही पनि बाँकी छैन, देख्न सक्नुहुन्छ। ओहो, संसद भवन है बस्ने संसदहरू बस्ने माननीयज्यूहरू बस्ने ठाउँ दर्शकवृन्द देख्न सक्नुहुन्छ। माननीयज्यूहरू आएर तपाईँहरूले रोस्टममा जुन बोल्नुहुन्थ्यो यही ठाउँ हो दर्शकवृन्द। यही ठाउँमा माननीयज्यूहरू आएर बोल्ने गर्नुहुन्थ्यो, बस्ने गर्नुहुन्थ्यो र बैठकमा कुरा राख्ने गर्नुहुन्थ्यो, यही ठाउँ हो। यो ठाउँको अवस्था पनि देख्न सक्नुहुन्छ, बस्न सक्ने अवस्था छैन यहाँ। ओहो, ल हेर्नुहोस् त, यस्तो छ दर्शकवृन्द। यो संसद भवनभित्रको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ, देख्न सक्नुहुन्छ। तीनजना मन्त्रीज्यूहरू आएर यहाँ अवलोकन गरिराख्नु भएको छ भने भित्र जलेर कस्तो छ त संसद भवनभित्रको अवस्था। यसरी बस्दैछ, यस्तो छ, अझै पनि देख्न सक्नुहुन्छ खरानी। ओहो, देख्न सक्नुहुन्छ यो छ अवस्था। ओहो, ओहो, हेर्नुहोस् त, कुर्सीहरू जलेर पुरै खरानी भएको छ दर्शकवृन्द।
आजको यो अवलोकन गर्नको लागि यति बेला तिनैजना मन्त्रीहरू यहाँ उपस्थित हुनुहुन्छ। तपाईँलाई हामी दृश्य देखाइरहेका छौँ। अन्तरिम सरकार गठन भइसके।
देख्न सक्नुहुन्छ मन्त्रीज्यूहरूलाई यहाँ यो संरचनाको विषयमा कति के के भयो, के के गर्ने, कसरी बनाउने भनेर ब्रिफिङ भइरहेको छ। मन्त्रीज्यूहरूलाई खबर दिइराख्नु भएको छ भने हामी संसद भवन जहाँ त्यही संसदको बैठक बसिन्थ्यो र छलफल गरिन्थ्यो, कुराकानी हुन्थ्यो, त्यही स्थानबाट अहिले हामीले तपाईँलाई देखाइरहेका छौँ। जलेर खरानी भएको छ दर्शकवृन्द, सबै ठाउँ कुनै पनि बाँकी छैन, लगभग धेरै नै क्षति भएको छ देशभरि भने अहिले संसद भवनलाई जसरी टार्गेट गरेर जलाइएको थियो त्यहाँको अवस्था के छ भनेर धेरैले बुझ्न खोजिराख्नु भएको थियो भने हामीले तपाईँलाई देखाइरहेका छौँ। देख्न सक्नुहुन्छ यो अवस्था छ संसद भवनको दर्शकवृन्द, भित्रको अवस्था। यही ठाउँमा दर्शकवृन्द, म जुन ठाउँमा बसिराखेको छु यही ठाउँमा संसदको मिटिङ हुने गर्थ्यो भने देख्न सक्नुहुन्छ अहिले कुनै पनि यहाँ ठाउँहरू खाली छैन, सबै खरानीले ध्वस्त बनाएको अवस्था छ। देख्न सक्नुहुन्छ माथिपट्टि जुन कुर्सीहरू राखेको थियो त्यो पनि ध्वस्त भएर खरानी भएर तल झरिसकेको छ भने अहिले देख्न सक्नुहुन्छ यहाँ यो अवस्था यतिखेर संसद भवनको यस्तो अवस्था भएको छ। हामीले तपाईँलाई देखाइरहेका छौँ खरानी भएर ध्वस्त भएको संसद भवन यतिखेर पुनर्निर्माण कहिलेसम्म होला भनेर धेरै जनताहरूले अहिले यही कुराको प्रतीक्षारत हुनुहुन्थ्यो भने अहिले भर्खरै मात्र तिनैजना मन्त्रीज्यूहरू आएर चाँडोभन्दा चाँडो ढङ्गले यो काम अगाडि बढाउनु पर्यो भनेर निर्देशन सम्मत दिइसक्नु भएको छ। देख्न सक्नुहुन्छ जलेर खरानी भएको यो संसद भवन तपाईँलाई देखाइरहेका छौँ। दर्शकवृन्द, यतिखेर कुलमान घिसिङज्यूले भनिराख्नु भएको छ जति पनि संरचनाहरू छ तत्काल बनाउनको लागि हामीले बैठक बसिसकेका छौँ र चाँडोभन्दा चाँडो हामी बनाउने पुनर्निर्माण गर्ने भनेर प्रधानमन्त्रीज्यूले पनि त्यही अनुसार निर्देशन दिनुभएको छ र कुलमानजीले पनि त्यही कुरा राखिराख्नु भएको छ पत्रकार सम्मेलनमा। देख्न सक्नुहुन्छ।
कतिको समन्वयन गर्न सकिन्छ हामीसँग त्यो कोषमा?
त्यो सकिन्छ। अहिले त्यसको निमित्त नेपाल सरकारकै बजेटबाट पनि स्पेस छ। त्यसपछि गएर हामीले एउटा कोष खडा गर्ने पनि निर्णय गरेको छ नेपाल सरकारले। त्यो कोषमा सार्वजनिक रूपमा आह्वान गरेर पुनर्निर्माणको निमित्त रकम सङ्कलन गर्ने र नेपाल सरकारकै आफ्नै बजेटबाट पनि गर्ने भन्ने कुरा छ।
प्रारम्भिक रूपमा कति जति क्षति भयो होला मान्ने?
त्यो त अनुमान गर्नुको निमित्त हामीले समिति गठन गर्दैछौँ। त्यो समितिले अनुमान नगरिकन त्यतिकै बोल्न पर्दैन।
पहिलो प्राथमिकता के छ अर्थ मन्त्रालयको?
होइन, पहिलो प्राथमिकता सबै पुनर्निर्माण गर्ने हो, निजी क्षेत्रको लागि पनि सहयोग गर्ने हो, यता पनि गर्ने हो, निजी क्षेत्रको आफ्नै स्रोतबाट पनि हुन्छ होइन। पहिलो प्राथमिकता यो सबै पुनर्निर्माण गरेर सरकारी निकायबाट हुने काम र निजी क्षेत्रका निकायबाट हुने काम चाहिँ सुचारू गर्ने हो।
मान्छे एउटा मात्र प्रश्न, जस्तो कि अहिले ऊर्जा मन्त्रीमा हुनुहुन्छ कुलमानजी र बक्यौता उठाउने कुरा छ, त्यो आउला भन्नेमा कतिको विश्वास हुनुहुन्छ तपाईँ?
त्यो उहाँको
यता हेर्दिनँ मान्छे, यता मान्छे यता हेरेर भन्दिनँ,
त्यो त कानुन बमोजिम कसैको दायित्व तिर्नै पर्यो नि।
बक्यौता उठ्छ?
होइन, त्यो कानुन।
बखैता उठ्ने कुरा पनि गरिराख्दाखेरि कानुन बमोजिम जे हुन्छ त्यो हुन्छ भनिराख्नु भएको छ। अर्थमन्त्रीज्यूसँग हामीले कुराकानी गरेर दर्शकवृन्द देख्न सक्नुहुन्छ यतिखेर मन्त्रीज्यूहरू लस्करै आएर यहाँको निरीक्षण गरेर जानुभएको छ र चाँडोभन्दा चाँडो अब पुनर्निर्माण गर्ने भनेर भन्नुभएको छ। संसद भवनबाट तपाईँलाई यो दृश्य हामीले देखाइरहेका छौँ। दर्शक देख्न सक्छौँ दर्शकवृन्द, यतिखेर संसद भवनभित्रको यो दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। भर्खरै मात्र दुईजना मन्त्री आउनुभएको छ, कुलमान घिसिङ त्यसै गरी ओमप्रसाद अर्याल भने यो भित्रको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। कुनै पनि संरचनाहरू बाँकी छैन, देख्न सक्नुहुन्छ सबै खरानी भएको छ, जताततै सिसा सिसा फुटाइएको छ। यो अवस्था यतिखेर देख्न सक्छौँ हामी। प्रहरीका प्रमुख त्यसै गरी सशस्त्र प्रहरीका प्रमुख पनि हामीले देख्न सक्छौँ, निरीक्षण गरिराख्नु भएको छ। यो संरचना चाँडोभन्दा चाँडो निर्माण गर्नको लागि यतिखेर भर्खरै मात्र कुलमान घिसिङ त्यसै गरी ओमप्रसाद अर्याल गृहमन्त्रीज्यू सल्लाह गरिराख्नु भएको पनि हामीले तपाईँलाई देखाएका छौँ भने अझै पनि उहाँहरू बाहिर हुनुहुन्छ। धेरैजना यहाँ प्रहरीको साथीहरू, सुरक्षाकर्मी साथीहरू आउनुभएको छ। अहिले पनि उहाँहरू मिटिङ गरिराख्नु भएको छ भने संसद भवनभित्रको दृश्य के छ भनेर हामीले तपाईँलाई देखाइरहेका छौँ। दर्शकवृन्द, यहाँभन्दा धेरै भित्र पनि जान सक्ने अवस्था छैन, सुरक्षाको कारणले गर्दाखेरि पनि धेरै भित्रभित्रसम्म मिडिया पनि जान सक्ने अवस्था छैन, देख्न सक्छौँ। तर बाहिरबाट जुन तरिकाले देख्छौँ हामीले भित्र सबै खरानी भइसकेको अवस्था छ। दर्शकवृन्द, सबै जहाँ जति पनि यहाँका संरचनाहरू छ, सामग्रीहरू छ, सबै जलाइएको छ, त्यो तपाईँले आफैले देख्न सक्नुहुन्छ। यस्तो छ अवस्था। के होला यार, अझै सिसै सिसा सिसै सिसा यार है। ओहो ओहो, उता राष्ट्रिय सभा हो, यता पनि छ है। ओहो ओहो,
ध्वस्तै बनाएको छ नि त यो।
पुरै ध्वस्त छ। दर्शकवृन्द देख्न सक्नुहुन्छ संसद भवनभित्रको अवस्था पनि र उता साइडको बिल्डिङ पनि जलिएको छ। सबै यता गाडीहरू पनि जलाइएको अवस्था छ, सबै गाडीहरू मोटर बाइकहरू सबै जलाएको अवस्था छ। देख्न सक्नुहुन्छ कुनै पनि ठाउँ बाँकी छैन। बाटोमा अझै पनि सिसाका टुक्राहरू तपाईँले देख्न सक्नुहुन्छ। यो अवस्था छ दर्शकवृन्द संसद भवनभित्रको। धेरैले हेर्न खोजेको भिडियो हो यो, कस्तो छ अवस्था भनेर। अब यो पुनर्निर्माण गरेर फेरि सञ्चालन गर्नु पर्यो भनेर धेरै जनताहरूले भनिराख्दाखेरि हामीले तपाईँलाई संसद भवनभित्रको सरस्वती देखाउन मिल्ने जति देखाउन सक्ने जति देखाएका छौँ। दर्शकवृन्द देख्न सक्छौँ यो अवस्था, संसद भवन अगाडिको दृश्य देख्न सक्नुहुन्छ। यो छ अवस्था दर्शकवृन्द।